आज बादल मजाले लागेछ। रातभर त के भन्नु, राति झन्डै एक घन्टा जस्तो होला एकदम चट्याङ गराङ गुरुङ लाइटनिङ थन्डरिङ भएर पानी कस्तो डरलाग्दो परेको थियो त। आज बिहान चाहिँ त्यसकै दचको होला कि शीतल भइरहेछ, कस्तो शीतल। कतिजना मर्निङ वाक जानेहरूले त स्वेटर लाएर जाँदै गरेको देखेको थिएँ। अहिले बिहान 6 बजिसकेको छ है साँच्ची त्यसोभन्दा। र आज चाहिँ म यसरी तल झरेको छु। यहाँनिर मनोकामना 24 कोहरू चाहिँ यहाँनिर मर्निङ वाक गरिरहेको हुन्छ। यति टाढा जान नसक्नेले चाहिँ म त्यहाँ झरेको छु अहिले। हेर्नुहोस् न, नर्थतिर पनि निकै खुलेको छ त आज त है, निकै खुलेको छ। बादलहरूलाई निकै कुटेर झारेछ क्या, आकाशमा हिउँदको जस्तो बादल छ। यता जाइ हेरौँ है त आज। यता जाइ हेरौँ। ल अहिले यता आइपुगेँ। अब यो चौरमा हिँड्नु धेर छैन अब, फेरि पानी झरी सुरु भएपछि त यहाँ पानी डबलिङ भइ त हाल्छ। यहाँ पनि मान्छेले घर बनाइसकिएटिकन सरे पो। यहाँ पनि अब घर बनिने हो कि क्या हो। मलाई चाहिँ पहिला यो खुल्ला देख्दाखेरि चाहिँ सुर्ता थियो क्या, कसैले इन्डस्ट्रियल प्लान्ट इस्टाब्लिस गरिदियो भने चाहिँ खतरा हुन्छ त्यो तलको फ्ल्याटहरू लाग्थ्यो त। रेसिडेन्सियल हाउसेसहरू नै बनिँदै गर्दा खुसी लागेछ। हेलो, गुड मर्निङ साथीभाइ, इष्टमित्रहरू, तपाईँहरूको आजको दिन आरामले सुरु भयो होला भन्ने आशा राखेको छु। यहाँ हेर्नुहोस् त, यसरी बाउन्ड्री गरेको रहेछ यहाँनिर चाहिँ। मैले अघि परबाट देखाएको थिएँ नि त, यसरी बाउन्ड्री गरेको रहेछ। र म चाहिँ आज अघि मैले भने नि माथि टेरेस गएन र यता निस्किएको छु यो एरियातिर यतापट्टि। र यहाँतिर चाहिँ यहाँ पनि बाउन्ड्री गरेको छ। यो बाउन्ड्री सायदै त्यति पुरानो बाउन्ड्री होइन। र त्यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि मोरगोङ टी स्टेट त्यहाँ छ हो, त्यस्तो छ। यहाँ के हो यो एउटा सानो यो कुरा रहेछ, किराँती खम्बु राई संस्कृति संस्थान दार्जिलिङको सेवामा खम्बु राई पुक्तुओ सेवा मञ्च सिलगढी माइसमारी संयोजक भनिरहेछ। यो के छ, के को के थियो यहाँनिर, केही त थियो कि। त्यसो अलिकति निस्किएको यतापट्टि हरियो परियोतिर आज चाहिँ यहाँनिर को जुन आज बिहानको जुन माहौल छ नि हावापानीको, यस्तो मजाको छ, यति रिफ्रेसिङ भइरहेछ कि यति क्या शीतल भइरहेछ। माथि नै छु जस्तो क्या, एक प्रकारले के भन्छ यसलाई, जाडो लेकमै जस्तो छ। यहाँ के भन्छ यो, के चरा यो, बकुलाहरू। हेर्नुहोस् है, बकुलाहरू यहाँनिर छ। यहाँ पर मान्छेहरूले गाई पघा लाउन ल्याउँदैछन्। र म यतै टिकानको छेउमा आइरहेको छु।
लै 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 लै। ए हेर्नुहोस् त, यो मनोकामना अपार्टमेन्टहरूको जुन छ नि सुन्दरता नै यही मात्रै हो। एउटा बुढेसकालमा बुढाबुढी मान्छेलाई है यसरी टी गार्डन हेर्न, त्यो देखेर रमाउन क्या एउटा खुल्ला जग्गा, सास फेर्ने ठाउँ क्या। विशेष रूपले सहरको होहल्लादेखि अझ अलिकति टाढामा रहेको ठाउँ भएकोले नै यो चाहिँ एक किसिमले मजा लाग्छ क्या। तर यङ भाइ बहिनीको लागि चाहिँ फेरि बोरिङ। रुपी त जतासुकै कराउँदो रहेछ नि त, रुप्पी नै मात्रै कराउने चाहिँ यतातिर खालि रुप्पी। यो मान्छे यो बाटो मेन बाटो गाई पगाल्न आउने, ऊ तल मान्छेहरू कुकुर घुमाएर आउँदैछ। त्यस्तो जग्गाहरू छ। मनोकामना 24 तपाईँहरूले देखाउँदैछ, यस्तो छ। यता हेर्नुहोस् त, यो मोहोरगम टी स्ट्रिट के दामी देखिरहेछ। यता भनेदेखि चाहिँ चराहरू अलिक अर्कै खालको कराएन है, अलिअलि चाहिँ अर्कै खालको चराहरू कराए जस्तो हुँदैछ। म अहिले निकै ओभर आइपुगिरहेको छु। यो के भन्छ मनोकामना 24 को ब्याक साइडतिर आइपुगेको छु। यहाँतिर मान्छेहरू पुरा हिँड्दो रहेछ अगाडिपट्टिको रोडमा चाहिँ। यहाँ हेर्नुहोस् है, माथिबाट देखिन्छ नि टेरेसबाट, त्यो रोड हो यो चाहिँ। गाडी पनि हिँड्दो रहेछ। त्यो रफ रोड हो। पहिला म केटाकेटीसँग यहाँ आएको नि त। यो हेर्नुहोस् त, अहिले मनोकामना 24 यता देखिँदैछ। यता एजमा त्यो मनोकामना 7 पनि देखिँदैछ यहाँतिर। हेर्नुहोस् त पर, त्यो पर हो, त्यो कोरल ब्लक देख्दैछ त्यहाँनिर। र यो चाहिँ यता चाहिँ मनोकामना 24 भयो। र म आएको बाटो चाहिँ यो हो। पर गाई पगाएर आएर आउँदैछ एउटा मान्छे। म चाहिँ यहाँ आइपुगिसकेको छु अहिले। यो तेर्सो बाटोमा चाहिँ प्रायः प्रायः मान्छेहरू उयो गर्दो रहेछ नि त, मर्निङ वक गर्दो रहेछ। के भयो तँलाई केही गरेको छैन त, त्यसै कराइबस्छ है, डराउँदै भाग्दै। र यो बाटो पनि मान्छेहरू चाहिँ मर्निङ वक गर्दो रहेछ, बिहान हिँड्दै गरेको देख्छ नि यहाँबाट। यो रोड चाहिँ, यो रोड गएर चाहिँ पर सालबारी रोडकोमा मिल्छ गएर यो बाटो, यो रोड त्यस्तो हो। र यताबाट गयो भने चाहिँ पर के भन्छ यो मेन रोड, गुल्मा चम्पासरीको मेन रोडमा पुग्ने हो। त्यस्तो छ। एकछिन यता जाउँ त यहाँ परसम्म। साँच्ची त्यो गाईबस्तु पगाएर लाउने मान्छे दिन्थ्यो नि, त्यो मान्छेले के भन्दै थियो भनेदेखि ऊ चाहिँ टी गार्डनमा कहाँ बस्छ अरे, अनि अब घाँस छैन अरे, अन्त घाँस अब टी गार्डनभित्रको घाँस काट्ने पनि कुरा आएन, त्यो पनि त्यो दबाई लागेको हुन्छ, अनि फाल्टो घाँस काट्ने ठाउँ छैन, बरु यहाँ ल्यायो पगार लगाइदियो भनेर भन्दैछ। ऊ पर जाँदैछ त्यो मान्छे, हेर्नुहोस् हौ। यहाँ चाहिँ आएर चाहिँ पिच रोड भेट्छ है। पिच रोडमा हामी आइपुगिसकेको छौँ, हामी अरे म आइपुगिसकेको छु। यता यस्तो छ हो, यो पिच रोड हेर्नुहोस् त। पिच रोड छ यहाँनिर चाहिँ। कता कता जानु, यता जाने पनि पिच रोड रहेछ, उता जाने पनि छ, र यता जाने चाहिँ यो सालबारी जान्छ, सालबारीको रोडमा मिसिन्छ।
म चाहिँ तेर्सो जाँदैछु। यहाँ एउटा कुरा के लाग्दैछ तपाईँहरूलाई त, दाहिनेपट्टि बीजेपीको झन्डा, देब्रेपट्टि तृणमूलको झन्डा, यसरी मिलाएर राखेर चाहिँ क्या हुने, आफ्नो आफ्नो एरिया छुट्याएर। यो पनि एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ छ है। नभएदेखि कतिवटा ठाउँमा चाहिँ हाम्रोतिर हो भने चाहिँ एउटाले अर्को उखेलेर फ्याँकिदिने होइन, हटाइदिने, त्यसो गर्ने चलन पनि छ नि त। तर यहाँ चाहिँ एउटा नौलो कुरा देखियो नि त। बिस्तारै बिस्तारै यो के भन्छ पोलिटिकल म्याच्युरिटी आउँदै गएको होला। यहाँ त मजाको ठाउँ पो रहेछ त। आमा ल, यो कुरा त हामीलाई मलाई पनि थाहा थिएन। यहाँ हेर्नुहोस् त, यहाँ नयाँ बगान सुरु भएको जस्तो छ है। ए हेर्नुहोस् त, अहिले घाम त्यहाँ पुगिरहेछ। कति बजी भन्दाखेरि 6-7 बज्नु 20 मिनट। ऊ पर जाँदै गएको। यहाँनिर एकजना मेरो स्कुलमा पढ्ने स्कुलमेट दिदी थियो त, त्यो दिदी चाहिँ यहाँसम्म घुम्न आउँदो रहेछ मर्निङ वाकमा। पर कहाँ भन्ने दुन हेरिटेज स्कुलको छेउबाट क्या चाहिँ यहाँ वकमा आउँदो रहेछ ऊ दिदी र भेना। अचम्म लाग्यो आज यहाँ भेट्यो। मान्छेहरू त्यस्तो हुन्छ है। हामी चाहिँ टेरेसमा हल्लेको हल्लेकै छ। यहाँ एउटा एक ठाउँ खेल्ने ठाउँ पनि रहेछ क्या हो, यहाँनिर अलि रिक्रिएसन गर्ने एउटा उयो रहेछ। यो अघि त्यो मान्छे गाई पगार लाउने मान्छे चाहिँ सायद यतैतिर कता बस्छ होला हौ, त्यस्तो लाग्यो मलाई। यहाँ चाहिँ स्कुल पो रहेछ क्या हो, स्कुल रहेछ। यो चाहिँ स्कुल हो, यो स्कुल रहेछ नि त। यहाँनिर चाहिँ ग्राउन्ड रहेछ, स्कुल रहेछ। मान्छेहरू त्यो रोड के हो, त्यहाँ रोड पनि रहेछ। त्यो रोड भन्दा पनि त्यो त उयो होला रेलवे गेट त्यस्तो रहेछ। यो चाहिँ स्कुल रहेछ। यो त आइसिडिएस, यो पो रहेछ आइसिडिएस सेन्टर होइन, निचे भाषा शिशु शिक्षा केन्द्र भनेर लेखेको छ नि त। निचे भाषा गुल्मा स्टेट टी स्टेट यस्तो रहेछ। यो चाहिँ फ्रिडम थ्रु एजुकेसन भनेको छ, निचे भाषा शिशु शिक्षा केन्द्र हेर्नु, यस्तो रहेछ नि त। यो त आइसिडिएस सेन्टर नै हो क्या। यस्तो रहेछ, टाइम टेबल पनि छ, टाइम टेबल छ यहाँनिर। Project undertaken by Siliguri Tiger Round Table. हेर्नुहोस् त, यस्तो रहेछ त। टिआर भने टिचर होला यो। बाख्रा मस्त बसिरहेको छ यहाँ। अन्डर पार्टनरसिप विथ पिएनजी शिक्षा अरे मिचु भाषा 1999 को पुरानो रहेछ त। यस्तो खालको फेसिलिटी रहेछ यहाँनिर चाहिँ निचे भाषा अरे। र यहाँ ठुलो टावर एउटा होइन, र त्यो यहाँ परको चाहिँ गुल्मा टी स्टेट, पर गुल्मा रेलवे स्टेसनबाट आउने ट्रेन, एनजिपी जाने ट्रेनको त्यहाँनिर गेट रहेछ। अब यताबाट ऊ परबाट यता घुमाउनु त राइटपट्टि। सिक्किमतिर चाहिँ मैले देखिनँ शिशु शिक्षा केन्द्र, सायदै यो आइसिडिएसै हुनुपर्छ। यो हेर्नुहोस्, यता चाहिँ भयो गुल्मा स्टेसन र यता चाहिँ भयो सिलगढी स्टेसन। र त्यहाँदेखि हेर्नुहोस् त, त्यो शिशु शिक्षा केन्द्र त्यहाँ भयो र म चाहिँ यहाँ आइरहेको छु अहिले। र ऊ त्यसो बाटो जुन छ नि, त्यो बाटो आएको म, बाटो आएको भन्दा पनि त्यो परको त्यसो बाटो आएको, त्यहाँ यता गएर त्यो निचे भाषा शिशु शिक्षा केन्द्र त्यहाँ गएर चाहिँ म यता आएँ। र आज बिहानै निकै लामो भयो यो भ्लग चाहिँ है।
त्यसो भन्दाखेरि हिजो निकै हिँड्यौँ नि हामी कि, सिसाबारी डल्लै घुमेको, कोलाबारी पनि आधी घुमेको, र पनि घुँडा दुखेको थिएन बिहान उठ्दाखेरि। यो चाहिँ उता गाउँमा जाने रहेछ रोड है। म अघि त्यो यता निस्केर यहाँबाट आएर यता गएको थिएँ र अब चाहिँ म फर्किँदै गरेको। र अघि मैले त्यो दिदी भेनालाई कसलाई भेटेको चाहिँ ऊ पर हो, त्यहाँनिर क्रस रोड छ नि त्यहाँनिर छ, र त्यहाँदेखि उता चाहिँ रफ रोड छ। र घाम त्यहाँ पुगिरहेछ, अहिले 6:45 भइरहेछ। म हिँडेको 45 मिनट टक्कै भयो। र यसरी यहीँ बस्यो भनेदेखि त सायद मेरो घुँडा दुख्दैन कि जस्तो पनि लाग्नु थाल्यो त अहिले त। हो, त्यसो पनि भइरहेछ त। अब चाहिँ फर्किँदै गरेको है, हेर्नुहोस् है, निचे बासा छोडियो यता निचे बासा, अब के भन्छ उपर बासातिर लागिँदैछ। एकदम सुरम्य रमाइलो जग्गा रहेछ नि त यहाँ। त्यसै कारणले गर्दा वहाँबाट क्या आउनु हुँदो रहेछ। यो यहाँनिर अघि मैले एउटा रोड यता जाँदै गरेको त्यहाँ देखिन्छ, अहिले म तपाईँहरूलाई देखाउँछु कि त्यो रोड चाहिँ ठक्कै पर बाबु बासा पुग्दो रहेछ, देवीडङ्गा बाबु बासा इजिएस त्यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यताबाट उहाँ दिदीहरू चाहिँ आउनु हुँदो रहेछ। उहाँहरू त त्यो के भन्छ गुल्मा चम्पासरी मेन रोडदेखि पल्लोपट्टि हो नि त उहाँहरू त, पलासपट्टि उहाँहरूको बसाइ त पलास नै भनौँ न, पलासमै बस्नुहुन्छ। तर उहाँ यहाँ आउँदाखेरि छक्क पऱ्यो म त क्या, हामी त्यहाँ के भन्छ मनोकामना बस्नेहरू यता आउँदैनौँ, उहाँहरू त्यहाँ आउँदो रहेछ क्या, त्यस्तो रहेछ। र छक्क लाग्यो क्या, यो बाटो एकपल्ट हिँड्नुपर्ने चाहिँ यहाँबाट। यहाँ तपाईँहरूले अगाडिपट्टि देख्नुहुँदैछ नि रोड, त्यो रोड चाहिँ यता राइटपट्टि जाने रोड जुन चाहिँ त्यो चाहिँ देवीडङ्गा बाबु बासातिर जान्छ अरे। यो एउटा यो सिधै गयो त महेशमारीको बाटो हो, अगाडि हामी त्यतै जान्छौँ, म त्यतै जान्छु अहिले। र यो माथि गएर चाहिँ मर्गोङ तिसबारके सालबारी रोड, अघि मैले भने सालबारी रोड जोडिन्छ भनेर, यो रोड जुन छ नि दाहिने जाँदै गएको त्यो रोड चाहिँ हो। यो अहिले गाडी जाँदैछ नि, यो गाडी चाहिँ देवीडङ्गा बाबु बासातिर गएको यो रोड रहेछ नि त। यो बाटो चाहिँ त जाने रहेछ नि त। म आएको यो बाटो भयो, अब म जाने यो बाटो भयो। कति बज्यो हेर्नुहोस् है, 7:10 छ। अब फर्किएको मजा आयो क्या यता आउनु, श्रीमतीलाई पनि लिएर आउनुपर्ने है, आउनु चाहिन् भने चाहिँ लिएर आउनु पऱ्यो। अब भोलि पर्सितिर इनकेस राम्रो भयो भने बिहान अलिकति फ्रेस पनि हुन्छ नि त है। यस्तो राम्रो बाटो मजा आउँदो रहेछ त, यता पो रफ रहेछ त, नदेखेको क्या। तर पानी झरी भएपछि यो हिँड्न लायकको ठाउँै हुँदैन यतातिर पनि। उही त हो, घाम त्यहाँ पुगिसकेको छ, 7 बजेको छैन। चराको आवाजहरू सुन्नुहोस् है, अलिकति आउन थाले। क्या हो यो? बुङ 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 यो रुखमा छ, यो रुखमा रहेछ। लु मिपिरुक भन्ने पनि कराउँदैछ, मिपिरुक मिपिरुक। यो चरा चाहिँ अन्त कति अन्त 7000 8000 मिटर ए फिट एबभ सी लेभलमा पनि कराइरहेको हुन्छ, यहाँ पनि कराइरहेको हुन्छ। हेर्नुहोस् है, मनोकामना अपार्टमेन्ट्सहरू देखिन थाल्यो। अब चाहिँ चराचुरुङ्गीहरू यहाँ चाहिँ अलिकति है, सुन्नुहोस् त, त्यो गुँ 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 गर्ने पनि सुन्नुहुँदैछ कि छैन। ल अब भने अघि बिहान मैले छिरेकै क्रस रोडमा आइपुगिरहेको छु। यहाँबाट गयो भने बाबुबासा जाने रोड, जुन देवीडङ्गा जाने रोडमा पुग्छ होला। यहाँदेखि गयो भने पर प्रकृति कतातिर निक्लिन्छ है, पर कोलाबारीतिर। र म चाहिँ अघि बिहान आएकै बाटो र यतातिरबाट सिधै एक्सेस हुनुपर्थ्यो नि, एउटा दैलो चाहिँ हुनुपर्ने रहेछ यता निस्किनेहरूलाई क्या। मनोकामनाको पनि त्यो गेट चाहिँ चाहिने रहेछ। र हुन्छ, अब जति गेट बन्यो त्यति नै खर्चै हो, गार्डहरू राख्नै पर्छ होइन। नत्र भनेदेखि त दामी हुने रहेछ नि त। दुईपट्टि गेट हो, यताबाट निक्लिएर बाहिर यतातिर हिँड्ने रमाइलो हुन्छ नि त एउटा होइन। मिपिरुक ल ल ल ल, खुसी भयो एक प्रकारले मन क्या यसरी हिँड्दाखेरि। आजकल म कुनै किन एक्लै रमाउने भएको छु, एक्लै आफूलाई खुसी लाग्छ। त्यो केही त्यो म एकान्त फिलै हुँदैन क्या, कोही छैन मेरो उसमा भन्ने त्यस्तो हुँदो रहेछ। ए मनोकामना 24 त्यस्तो हुँदो रहेछ। आज चाहिँ तपाईँले लामो बिहानै भयो, ठिकै छ, यो जम्मै हाल्छु किनभने यो कुराहरू त्यही भने नि मलाई त्यो भ्युज कमेन्ट दुनियाँभरको लागि र पैसा कमाउनुको लागि भन्दा ज्यादा चाहिँ मलाई पछिल्लो समयको लागि रेकर्ड हो है। अब त्यो भ्युजहरू गरिदिए पनि ठिकै छ, साथीभाइ इष्टमित्रले हेर्छन्, केही छैन। अनि अर्को कुरा त मेरो छोराछोरी, मेरो नाता नातिनीहरूले क्या पछाडि बाउले बाजेले यसो गर्थेछ भन्ने क्या, बाजे यस्तो थिएछ है हाम्रो बाजे भन्ने देखोस् भनेर त्यसो नि। ल ल ल झर्नाको पानी। यता त फेरि रुपीको चलाचल सुरु भइगयो नि। मिपिरु, शेर्पाहरूले त्यसलाई मिपिरु भन्छ नि। म त्यो शेर्पा गाउँमा बस्दाखेरि चाल्पाकै यो दिउँसोभरि यहीँ पगार लाग्छ अरे यो गाईबस्तु भन्दै थियो त्यो मान्छेले। पुक्तुरु पुक्तुरु भन्ने पनि छ त चरा। यो चराहरूको लागि चाहिँ त्यो खासमै उयो पनि नहुँदो रहेछ हौ, उनीहरूको हेबिटेटको लागि स्पेसिफिक पनि नहुँदो रहेछ। यो पुक्तुरुहरू पनि हाई हाई अल्टिच्युडमा गरिरहेको हुन्छ नि त पुक्तुरु। ल अब चाहिँ ठ्याक्कै अघि बिहानकै ठाउँमा आइपुग्यो हो। अहिले कति बज्यो भन्दा ठ्याक्कै 7 बजेर 5 मिनट भएको छ। त्यस्तो टाढो त होइन नि त त्यो पर, त्यहीँ नजिकै हो नि। हेर्नुहोस् त कति भयो, म हिँडेको 20 मिनटमै आइपुगिहाल्नुहोस् त। त्यति स्पिड पनि हिँड्दिनँ म, झन्डै 1-1.5 किलोमिटर पर मात्रै रहेछ है त्यो निचे बासा शिशु शिक्षा केन्द्र चाहिँ। साँच्ची एक खालको बिटल आउँदैछ यहाँनिर, माथि छोरा घरमा पनि देखेको थिएँ, त्यो त्यस्तो खालको हुन्छ नि एउटा बिटल, त्यो बिटल पुरा आउँदो रहेछ यहाँनिर चाहिँ। मैले त्यस्तो भइरहेको छ, तर के कुनै के भयो खाएको खालको पोहोर देखेको पनि थिएन, यसपालि चाहिँ रहेछ त्यो बिटल। ल ल ल, हेर्नुहोस् है अहिले 8:15 भएको छ बिहानको, पानी परेको हेर्नुहोस् त। आम्बो खतरा पानी पर्यो। यो पानी चाहिँ रहला जस्तो पानी चाहिँ परेन है तर है।
आज चाहिँ सिँढी सिँढी चढेको फेरि अलिक घुँडा दुखेको छैन नि त, सिँढी चढेर टेरेसमा निक्लियो। अहिले 10:15, 10:30 जस्तो हुन आँटिरहेको छ। एक घन्टा त दामी पानी पऱ्यो नि त। आमामा हावा आएको र कस्तो रहेछ टेरेस। टेरेसको गतिकै ठाउँ ठाउँ र टुङ् छ त। आमामामा टेरेस चाहिँ यस्तो भइरहन है। यस्तो हावा त जोड चल्दो रहेछ त। नर्थपट्टिबाट हावा आउँछ त, बाछिटा हाम्रो खिड्कीतिर पुरा आउँछ बाल्कोनीमा हावाले। ए यहाँ देख्नुहुँदैछ ऊ पर त्यो अर्को बिल्डिङ बनिँदै गरेको, त्यो चाहिँ एनएसएलटी लेभल त्यही हो। हामी त्यसकै अलिकति यता साइडमा हिजो जमिन हेर्नु गएको चाहिँ त्यता हो। र सानो छोराको जमिन पनि त्यतै छ त। त्यसले गर्दा तिनीहरू क्या ओहोरतिर परतिर पर्ने रहेछ। इस, त्यो अघिको रोड जुन छ नि म गएको त्यही हो। ऊ त्यहाँ एउटा लेडी यता आउँदैछ, हो त्यही बाटो हिँड्यो हो। ऊ पर रहेछ निचे बासा अलिअलि देख्दैछ यहाँबाट। जाडो पो भयो त, हावा त्यस्तो चल्दैछ यहाँ क्या, पुरा जाडो भयो। हेर्नुहोस् है, अहिले चाहिँ 2 बज्न लागेको छ दिउँसोको कि यस्तो भइरहेछ मौसम चाहिँ के हो के हो है। अघिको झरी जुन थियो नि, र म चाहिँ यसरी काममा यहाँ लागिरहेको छु। यहाँ हेर्नुहोस् त, काममा यसरी लागिरहेको छु अघिदेखि। यसलाई यो जुन टिएलएम डेभलपमेन्ट कम्पिटिसन जुन थियो नि, त्यसलाई चाहिँ यसमा हाल्दै गयो कि अब वेबसाइटमा लाउँदैछु, mimosalips.blogspot.com मा लाउँदै गरेको। ल ल ल ल ल। भन्नु मात्रै सजिलो कि निकै साह्रै हुन्छ यो काम पनि कि। त्यही माथि अब नेट राम्रो छैन, इन्टरनेट, त्यसले गर्दा पनि त अनि यस्तो भएको, यो स्लो भएको कारण चाहिँ त्यो एकदम स्लो भइरहेछ अहिले यो नेट, इन्टरनेट कमजोरी भएर नि, इन्टरनेटको कमजोरी छ हौ। यहाँ एउटा जुत्ता सिलाउने मान्छे आएर, मोची आएर जुत्ता सिलाउनु दिएको छु तल कि म लिन जानु छ, लिन जानु त होइन, के सिलाइसकेको छैन होला। जाने एकपल्ट हेर्ने के गरेको छ कुन्नि। 70 रुपियाँ भन्दैछ हौ, क्या छक्क पऱ्यो क्या, 70 रुपियाँ अरे। ए 60 रुपियाँ लियो, वरपर चाहिँ वरपर सिलाइदियो, 60 रुपियाँ टक्कले भित्र सोल्युसन चाहिँ नलाग्यो नि सिलायो मराले। के भाउ बस्नु बिचरालाई भनेर छोडिदिएँ, 60 रुपियाँ दिइहालेँ। ल हेर्नुहोस् है, अहिले बेलुकीको 6 बजिरहेको छ र बाहिरको वातावरण चाहिँ यस्तो छ। र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरू सबैजनाले आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थ चाहिँ सधैँ राम्रो राख्नुहोला भन्दै यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई।